सामाजिक सञ्जाल पुराना दलहरूले पनि भरपुर प्रयोग गरेकै हुन्। नेपाली कङ्ग्रेसले त अत्यन्तै व्यावसायिक रूपमा उच्च लेभलको कन्टेन्ट ल्याएको थियो, तर पनि उनीहरूको कन्टेन्ट कसैले मन पराएनन्। जनताले कङ्ग्रेसका पोस्टहरू स्विप अप गरिदिए, जसका कारण सामाजिक सञ्जालको एल्गोरिदम सिस्टममा उनीहरूको पोस्ट पुग्नै सकेन। सिधा रूपमा भन्नुपर्दा त्यत्रो वर्ष बिग्रिएको कङ्ग्रेस एक हप्तामै सुध्रियो होला भनेर जनताले पत्याएकै थिएनन्। नेतृत्व फेरेर अगाडि बढेको कङ्ग्रेसले गगन थापा बाहेक कसैको बोलीमा परिवर्तन ल्याउन सकेन। अरू त अरू भइहाले, उपसभापति विश्वप्रकाश शर्माले पनि आफ्नो बोलीमा लगम लगाउन सकेनन्। गगन थापाले एउटा अन्तर्वार्तामा पूर्व सभापति देउबाको घरमा डढेको पैसाको बारेमा बोल्नै डराए। सारा दुनियाँले देखेको कुरालाई पनि उनले हो भन्न त परेको कुरा, उनले अनुसन्धान गर्छु समेत भन्न सकेनन्। बालेनको क्रेजले देश हल्लिरहेको अवस्थामा त्यस्तो अन्तर्वार्ता सार्वजनिक भएपछि कङ्ग्रेसतर्फ आउन सक्ने स्विङ भोटर्सले पनि मत परिवर्तन गरे। त्यो गल्ती छोप्नलाई पछिल्लो चुनावी सभाहरूमा गरेको रणनीतिले पनि काम गरेन। अर्थात् सबैभन्दा पहिला पूर्व सभापति र आफ्नो सम्पत्तिबाट छानबिन सुरु गर्छु भने पनि जनताले त्यो कुरालाई पत्याएनन्। गगन थापाले जेनजी आन्दोलन जन्मिनुमा हाम्रो पनि भूमिका छ भनेर स्वीकार गरिरहँदा उनी पछिका नेता कार्यकर्ताहरू कसैले पनि त्यो कुरा स्वीकार्नै सकेनन् र चाहेनन् पनि। तल्लो स्तरका नेता कार्यकर्ताहरूले देश जलाउनेहरूलाई भोट नदिनु, बरु हामी मन नपरे एमालेलाई भोट दिनु भनिरहे, जबकि त्यो समय जनताले सबैभन्दा मन नपराएको पार्टी एमाले थियो र देश कसरी र किन जल्यो भन्ने बारे पनि जेनजी पुस्ताहरूले बुझिसकेका थिए। मेरो गाउँका केही कङ्ग्रेस कार्यकर्ताहरूले त जागिर खाने भए वा कुनै पनि सरकारी वा प्राइभेट सेवा लिने भए कङ्ग्रेसमा भोट हाल्नु नत्र पखलास भनेर धम्क्याइरहे। अहिलेका जेनजी पुस्तालाई जागिर खान के गर्नुपर्छ, आफू आत्मनिर्भर हुन के गर्नुपर्छ भन्ने सबै थाहा छ, जसका कारण आफू मात्र परिवर्तन हुन खोजिरहेका युवाहरूले अन्य छरछिमेक र आफन्तहरू सबैलाई परिवर्तन गराए। उसै त निलो क्रान्तिले देशमा एक किसिमको सुनामी ल्याइरहेको थियो। त्यही समयमा पार्टी हत्याएर सभापति बनेका गगन थापालाई पार्टीभित्रैका ठुल्ठुला नेताहरूले साथ छोडिसकेको अवस्था पनि थियो। गगनलाई देश दौडाहा गरी पार्टी जिताउन लाग्नुहोस्, सर्लाहीमा हामी जिताउँछौँ भनेका स्थानीय नेता कार्यकर्ताहरूले समेत उनलाई नराम्ररी धोका दिए, जसका कारण गगन र कङ्ग्रेसको यो हविगत हुन पुग्यो। गगन र कङ्ग्रेस 2.0 हार्नुमा अझै थुप्रै फ्याक्टरहरूले काम गरेको छ। बाँकी के के होलान् कृपया कमेन्ट गर्न नबिर्सनुहोला। Thank you so much.